नयाँ बजेटमा नयाँ बनेको पुलको हालत यस्तो छ। अब यो टिक्ला त भन्ने बनाएको, यो छिटोभन्दा छिटो जाने सम्भावना अब छ। ल हेर्नु,
यो इन्जिनियरकै दोष हुन्छ। 3 महिनामा यस्तो त नहुनु पर्ने हो। यो सेटिङ हो यो।
अहिले यसको हालत हेर्नु है, यहाँनिरबाटको रहेछ। यो हेर्नु है, यो पुरा एरिया भत्काइसकेको छ कि। मान खोला हो ए, यस्तो छ।
यसमा चाहिँ सरकारकै दोष छ, किनभने बनाउनु नबनाउनु थियो, बनाइसकेपछि राम्रो दीर्घकालीन रूप सोचेर बनाउनु पर्ने हो। यसमा चाहिँ स्पेसली प्राविधिक र सरकारकै दोष देख्छु मैले।
प्राविधिक रूपमा पनि सरकारको भन्दा पनि प्राविधिक हो, गडबडी हो।
प्राविधिक।
सरकारले त लगानी लाए होइन, सरकारले लगानी लगाएको छ, तर कस्तो भने प्राविधिकले हेर्नुपर्ने हो, कति क्षेत्रसम्म यसले काट्छ, कटान दिन्छ होइन, त्यो वातावरण हेरेर गर्नुपर्ने हो। अहिले यो अवस्था जीर्ण अवस्था नहुन्थ्यो होला।
अझै पनि पानी नपर्ला भन्न सकिँदैन। अब पानी पर्यो भने बर्दियातिरबाट आउने एरिया सर्लक्कै जान्छ र पुल चाहिँ भुइँमा त्यो एरिया चाहिँ मान खोलामा परिणत हुनसक्छ र आवाजात बन्द हुनसक्छ। यो बन्द हुने अवस्थालाई चाहिँ रोक्नको लागि सबै लाग्नुपर्छ र छिटोभन्दा छिटो यसलाई दीर्घकालीन चल्ने रूपमा चाहिँ ल्याउनुपर्छ भन्ने आशा हो।